Sharoda Creations. Open mind.
नमस्कार, सुनकेशरी डिजिटल च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा म शारदा आज स्पेसल कुराकानी गर्नको लागि आएको छु। विशेष गरी नेपालको राजनीतिक अस्थिरता र राजनीतिक उथलपुथलको विषयलाई लिएर आज हामी कुराकानी गर्दैछौँ र यति बेला देशमा फेरि नयाँ सरकार बन्ने अनि त्यसै गरी अहिले भइरहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही असार 28 गते संसदमा विश्वासको मत लिने चर्चा चलिरहँदाखेरि अब के होला भन्ने सन्दर्भमा नेकपा एमालेका नेता दयल बहादुर शाहीसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
हजुर, आराम।
जस्तो यहाँले अस्ति भर्खरै संसदमा एउटा बोलेको कुराहरू एकदम ट्रोल पनि भइरहेछ होइन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जुन एकदमै सशक्त, पावरफुल, जसलाई पनि नसुहाउने, उथलपुथल गर्न सक्ने हुँ म नेता उहाँले भन्नुहुन्छ, उहाँको नाममा चाहिँ यहाँले एकदम विरोध गर्नुभयो होइन, जबकि यहाँहरू नै उहाँको अन्डरमा पार्टीमा सरकारमा सहभागी हुनुहुन्थ्यो। यो के अरे ब्वाँसो र हनिब्याजको रूपमा चाहिँ यहाँले तुलना गरिदिनु भयो क्या, यो चाहिँ किन तपाईँले यस्तो गर्नुभयो?
अब यो उहाँले धेरै शङ्काको फाइदा पाउनुभयो। यथार्थमा उहाँ जति यो भारी छुट पाएको नेता अर्को कोही पनि होइन। हामीले उहाँलाई नुवागाउँ देखि लिएर नौबुलेसम्मका जङ्गलमा भेटाउनु पर्थ्यो, उहाँलाई भेटायौँ हामीले। कहाँ भन्दाखेरि नोएडामा भेटायौँ, दिल्लीमा भेटायौँ। अब त्यो भारतको उक्साहटमा उहाँले मान्छे मारेको देखिन्छ। हामीले चाहिँ राजा राणा हटाउँदा गिरिजाप्रसाद कोइरालादेखि एमाले अध्यक्ष केपी शर्मा ओलीसम्मको पुस्ता थाकिसकेको हुनाले कतिसँग झगडा गर्ने भन्ने उहाँलाई ल्याइयो।
होइन क्या तपाईँले तपाईँले भन्नुभयो, सुन्नु न,
सुन्नु न, आइसकेपछि यहाँ शान्ति प्रक्रियामा आइसकेपछि उहाँले यो बुवासो भैँसीले सुमसुम्याएर सिद्ध्याउँछ नि बुवासोले, त्यसरी ठुला पार्टीले उहाँ सिद्ध्याउन थाल्नुभयो। एक 32 सिटको पार्टीले 90 सिटका पार्टीलाई न्यु खोज्नु भनेको यो हनी ब्याजरले त्यो बाघसँग भालुसँग सिंहसँग पन्जा लडाए जस्तै हो।
होइन क्या, तपाईँ 32 सिटे पनि भन्नुहुन्छ, प्रचण्डलाई अनेक लान्छना पनि लाउनुहुन्छ, अनि फेरि त्यही प्रचण्डकै नेतृत्वमा सरकारमा पनि जानुहुन्छ तपाईँहरूको पार्टी फेरि, अनि यो विवादास्पद
यो हामीलाई एकैसँग एमालेसँग दुई पार्टी मरे पनि नमिल्ने खालका भइदिएको। काङ्ग्रेसले चाहिँ सुशील कोइरालालाई हामीले चाहिँ 70 सालमा हामीले चाहिँ प्रधानमन्त्री बनायौँ। 22 महिनापछि फिर्ता गर्ने बेला बदमासी गरेर इमान नगरेर काङ्ग्रेस भाग्यो। त्यो 72मा भागे यता अहिले 81सम्म 9 वर्षसम्म काङ्ग्रेसले त्यो काङ्ग्रेस र एमालेको टुस, काङ्ग्रेस र एमालेको चुनावी टक्कर, अनि केही इगो, अनि अर्को घात तथा प्रतिघात थपिँदै जाँदा त्यो माथि ठेकेर उहाँले त्यो हनी ब्यागरको शैली र बुवासोको शैलीले उहाँले हिट गर्नुभयो।
9 वर्ष। तपाईँले भन्न खोज्नु भएको
यो 9 वर्षमा उहाँले चाहिँ हिट एन्ड रन सिद्धान्त हुन्छ उहाँको। हिजो प्रहरी चौकीलाई उहाँ हिट एन्ड रन ध्वस्त गरेर भाग्नुहुन्थ्यो। अहिले के भन्दाखेरि एमाले र काङ्ग्रेसलाई ध्वस्त गर्दै भाग्दै, ध्वस्त गर्दै भाग्दै। हामीले चाहिँ 72मा ओलीलाई प्रधानमन्त्री बनाउनु भयो, सोच्यौँ र हामीले गुण मान्यौँ, तर यथार्थमा उहाँले सुशील कोइरालालाई सेनापति काण्डदेखिको रिस फेर्नु भएको रहेछ। काङ्ग्रेसले पनि देउवालाई प्रधानमन्त्री बनाएर ठान्यो, तर यथार्थमा उनले ओलीलाई हिर्काएको थियो माओवादीले। त्यसैले एमालेलाई हिर्काएर काङ्ग्रेसमा जाने, काङ्ग्रेसलाई हिर्काएर एमालेमा आउने गर्दाखेरि 4 पटक काङ्ग्रेसले हिर्काउनु भएको छ उहाँले, 3 पटक एमालेलाई हिर्काउनु भएको।
तर सबैभन्दा बढी सहयोग त मैले कङ्ग्रेसलाई पनि एमालेलाई पनि गरेको छु भनेर प्रचण्डजीले खुलेआम संसदबाटै बोलिरहनु भएको छ त।
उहाँलाई चाहिँ हामीले हेगमा जानुपर्ने मान्छेलाई, 18,000 मान्छे मारे मान्छेलाई भारतको उक्साहटमा तपाईँ जनयुद्धको सुरुवातदेखि सुन्नु न, संविधान सभाको घोषणासम्म भारत र उहाँ जोडिएको हुनुहुन्छ, बुझ्नुभयो नि?
तपाईँले यो एउटा कुरा सुन्नु न, तपाईँले नो नो दुई दुई पटक होइन, दुई दुई पटक किन प्रधानमन्त्रीमा सपोर्ट गर्नुभयो क्या?
त्यही त भने उहाँलाई त्यही त मैले अघि भने सब्सिडी उहाँलाई धेरै दियौँ, यस्तो हो भन्दा पनि उहाँ पुग्नुपर्ने हेगमा हो, पुग्नुपर्ने हेगमा हो।
तपाईँहरूले समर्थन किन गर्नुभयो? सब्सिडी।
हामीले चाहिँ राजालाई पनि ठाउँमा राख्नुपर्ने, देश थिला थिला छ, गरिब देश छ, युद्ध थेक्दैन, लम्बिन्छ भनेर कहिलेकाहीँ हेर्नुहोस् गाउँतिर के हुन्छ भन्दाखेरि अहिले दिदीबहिनीहरू कोरियामा गएकी हुन्छन्, यो कतारतिर गएकी हुन्छ, यहाँ श्रीमानले अर्की ल्याएको हुन्छ, आएर श्रीमानलाई त्यो अर्की श्रीमतीबाट थुतेर ल्याएर घरबार गरेर आउँछ।
तपाईँ घर परिवारको श्रीमती तुलना नगर्नुहोस् न क्या तपाईँले।
कहिलेकाहीँ श्रीमती गरिबले के गर्छ, अर्काको श्रीमती गएकी छ भन्ने त थाहा छ, बाध्यताले केटाकेटी छन् यहाँ छ, अर्की आउन सक्दैन, ल बुझ्छु भन्छ। प्रचण्डलाई हामीले दिल्लीबाट त्यसरी नै ल्याएका हौँ। उहाँले देश विरुद्ध जयशङ्करको आगमनदेखि सुन्नु न, ल्यायौँ हामीले, जस एमाले ल्यायो, काङ्ग्रेसले ल्यायो, जिपीले ल्याउनु, अनुराधा कोइरालाले बेचिएकी चेलीबेटी ल्याउँछन्, अनि गिरिजा कोइरालाले भारतको कब्जामा गइसकेका प्रचण्डलाई ल्याउनु भयो।
तपाईँहरूले ल्याउनु भएको नेपाली कङ्ग्रेसले गिरिजाप्रसाद कोइराला ल्याउनु भएको होइन।
अनुराधा कोइराला र गिरिजा कोइराला एकै काम गर्नुभयो। अनुराधाले महिला ल्याउनुहुन्छ, त्यो दिदीबहिनी बेचिएकी चेलीबेटी, बेचिएको प्रचण्ड र बाबुरामलाई गिरिजा बाबुरामले ल्याउनु भयो कि यहाँ। तर हामीले किन विरोध गरेनौँ भन्दाखेरि शान्ति होस्, कुरो त बुझेको हो होइन, कहिले मान्छे चाहिँ श्रीमती
अब सुन्नुहोस् न, त्यो हिजोको कुरा थियो होइन, जस्तो अहिले अब अहिलेको जुन एकदमै सरकार उथल पुथल भइरहेको छ नि अहिलेको समय अवधिमा, अब के गर्ने?
हो।
अब अहिले त यस्तो पनि हल्ला छ कि जस्तो आजको रातभरिमा मध्यरातसम्म केपी ओली र प्रचण्ड नै मिल्न पनि सक्छन्, प्रचण्डकै नेतृत्वमा फेरि केपी ओली प्रधानमन्त्री बन्न पनि सक्छन् भन्ने हल्ला पनि अहिले बजारमा एकदम धेरै छ। यसलाई स्पष्ट पारिदिनुहोस् त,
तपाईँले यो
किनभने ओलीजी पनि पटक पटक झुट बोल्ने मान्छे हो, प्रचण्डजी पनि पटक पटक झुट बोल्ने, धोका दिने मान्छे हो क्या दुवैजना।
होइन, तपाईँले बुझ्नुभयो भने प्रचण्डले ओलीले देउवाले दिएको गरेको बल्ला हो, प्रचण्डको झुट हो, ओली र देउवाको बल्ला हो। बल्ला र झुटमा फरक छ। तपाईँले झुट बोलेपछि, तपाईँले ठगेपछि कहीँनिर म बल्ला दिन्छु कि उहाँसँग म केही पनि विमान गर्दैन, किन भन्दाखेरि केही उहाँ पनि इमान्दार हुनुहुन्छ, म पनि इमान छु। तपाईँ बदमास हुनुहुन्छ भने मैले के गर्छु, अर्को उहाँभन्दा ठुलो घनचक्करमा राखेर बल्ला लिन सक्छु मैले।
भनेपछि बदला लिएको ओलीजीले।
हो, ओलीले देउवाले सबैले बल्ला लिनुभयो नि त अहिले, नत्र त देउवाको नेपालको इतिहासमा देउवा जति वचनको पक्का नेता र ओली जति रणनीतिक अडान भएको नेता अरू छैनन्। त्यो त प्रचण्ड र चाहिँ देउवा र ओली नभइदिएको प्रचण्डले 3 करोड जनतालाई पैतालामा नै राख्थे। सेनापति काण्ड घटाएर यिनको हालत हेर्नुहोस् त, यो त अहिले यो सेनापति काण्ड विफल भएर मात्रै प्रचण्ड अरूलाई नमस्कार गरेर राखेका छन्, नत्र उहाँको सेनापति काण्ड सफल भएको भए उहाँ काङ्ग्रेस र एमालेलाई कम्तीमा एमाले र काङ्ग्रेसका 400-500 नेतालाई मारेर उहाँ एकै बङ्कर मार्नुहुन्थ्यो यदि सेनापति काण्ड सफल भएको भए। त्यो त त्यति भारी छुट उहाँ हामी सेनापति काण्ड भन्छौँ कि होइन के, प्रचण्डको सत्ता कब्जाको एउटा हरकत त्यो असफल हो। त्यो
तर किन पछि पछि लाग्नुभयो त प्रचण्डजीकै क्या फेरि? मैले सोधेको प्रश्न चाहिँ यो हो।
हामी रूपान्तरणकारी हौँ, उहाँलाई सच्यायौँ, उति उति धम्काउने हनी ब्याजरलाई त्यही हो क्या, बाघले उति पन्जा हान्छ, कहिले सुन जित्ती नगर भनिदिन्छ, त्यसै गरेर चाहिँ फेरि यो उहाँ हनी ब्याजर हो, हनी ब्याजर
अब एउटा कुरा यो क्लियर गरिदिनुहोस्, जस्तो 28 गते प्रधानमन्त्री प्रचण्डले कति चौथो पटक होइन विश्वासको मत लिने, चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ र 27 गते राति नै केही हुन सक्छ कि ओली र प्रचण्ड बीच भन्ने पनि हल्ला खल्ला छ, यो चाहिँ हो कि होइन?
हो। अब यो हल्ला खल्ला मात्र यो अब प्रचण्डले मलाई लाग्छ राजनीति भोलि प्रधानमन्त्रीबाट राजीनामा मात्रै होइन, उहाँले सन्यास लिँदा राम्रो हुन्छ।
के हुन सक्छ, केही हुन सक्छ? ल किन त तपाईँ त्यसो भन्नुहुन्छ सन्यास रे यत्रो देशलाई चाहिँ यसरी चाहिँ लिड गर्ने मान्छेलाई?
अब लिड
प्रचण्डजी तपाईँले भने जस्तो मान्छे हो र भने क्या, रिस उठ्यो भन्दैमा त्यस्तो भन्ने हो र?
अब रिस त उहाँलाई रिसको मैले भयो देखेको कुरा भनेको मेरो अनुहारमा कहीँ रिस देख्नुहुन्छ, ऊ रिसको ठेक्का एकाधिकार त उहाँले लिनुभएको छ।
होइन,
दाँत उहाँ दाँत चपाएर बोल्नुहुन्छ, छाती पिटेर बोल्नुहुन्छ, जगल्टा लुछेर बोल्नुहुन्छ, होइन।
त्यो त शैली हो नि उहाँको।
उहाँ चाहिँ जहिले पनि एउटा रौद्र रूपमा हुनुहुन्छ। रिस जतिको एकाधिकार उहाँलाई छ, हामीले रिस छैन, हामीले उहाँको रिसको सामना मात्रै गरेर राखेका हौँ कि हामी।
तपाईँले हँसाउनुहुन्छ क्या, रिसको एकाधिकार छ अरे प्रचण्डजीसँग, ओलीजीसँग झन् धेरै, देउवाजीसँग झन् धेरै।
अब अनि त्यसैले अब यसो हो, रिस भए पनि कहिलेकाहीँ जस्ताले तस्तै।
आम्मा, तपाईँले हेर्नु भएको छ देउवाजीको?
अनि विष्णुले हिरण्यकश्यपलाई सिद्ध्याउनको निम्ति सिंह र नरसिंह हुनुभएको थियो। सिंह आधा त नरसिंह भनेको त आधा जनावर हो नि त, सिंह हो नि त। त्यसैले दुनियाँमा एउटा चुनौती आउँछन्, दुनियाँ चाहिँ अनेक अनेक किसिमका समस्याग्रस्त मान्छे जन्मिन्छन् होइन। तपाईँले चाहिँ राम भन्नु न, मान्थराले खेदेकी छ, चाहिँ कैकेयी आमाले खेदेकी छ, भाइ राजा भएको छ, वन भागेको छ, भएकी एक श्रीमती अर्काले लगिदिएको छ। रामले त रावणलाई मारेको दिनमा मात्रै राम भएका हुन्, उहाँभन्दा पछाडिको अगाडिको हालत हेर्नुहोस् त। हो, प्रचण्डले देशलाई त्यस्तो थिला थिला उहाँबाट समाधान भन्ने चिज छैन के।
जस्तो तपाईँले समाधान छैन नेकपा एमालेको नेतृत्व गर्दै बोलिरहनु भएको छ होइन, केपी ओलीजी र प्रचण्डजीले आजभन्दा लगभग 3 महिना अगाडि मात्रै हामी स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेर सहमति गरेर कुम जोड्नु भएको होइन?
ए बा प्रचण्ड हामी दुईटा जब 2079 साल पुस 10 गते जो गठबन्धन बन्यो त्यसमा अडिएको भए प्रचण्डलाई त्यो सब्सिडी हुन्थ्यो। उहाँ त पछिल्लो दिनमै विवाह गरेको पछिल्लो दिनमै प्रेमी सम्झेर उता भागेको दुलै जस्तो उता सल्किनुहुन्छ बा, अँगालो यता केस उता उता खानुभयो। त्यसपछि हामी प्रष्टाप्रष्टी यो गठबन्धन फाट्नको निम्ति दुवै पार्टीलाई तेल गरिराखिएको थियो। काङ्ग्रेसलाई पनि बिचरा हो तिमीहरूका मार्ने छानी छानी मार्नेलाई नलाग भन्यौँ, तर देउबा चाहिँ एउटा शेरबहादुर देउबा वचनको पक्का आउँदै आउनु भएन। तर प्रचण्डलाई के भयो भन्दाखेरि दुईटा महामन्त्री काङ्ग्रेसका दुईटा चाहिँ गगन थापा र विश्वप्रकाश शर्माले उहाँ आएको पनि रुचाउनु भएको थिएन। उहाँहरूको चाहिँ एउटा सपना सङ्कल्प के छ भन्दाखेरि सकभर अब ठुला पार्टीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ, साना पार्टी बोक्नुहुन्न। आए पनि उहाँले गुण मान्नु भएन, स्वाद मान्नु भएन, उहाँले कुच्चाले हिर्काउनु भयो कि गेटमा एमालेको दिलको गलैँचाबाट उहाँ भागेपछि उहाँ कहाँ पुग्नुभयो भन्दाखेरि दुई महामन्त्रीको कुच्चा मात्रै खानुभयो कि एक वर्षभरि। त्यसपछि कहाँ जाउँ अनि एमाले सम्झिनु भयो, आउनुभयो। आएपछि अब उहाँलाई के लाग्यो भन्दाखेरि अब एमाले र काङ्ग्रेसले फटाउन सकिएको छ, यिनीहरू मिल्दैनन् भनेर अर्थ मन्त्रालय मार्फत हाम्रो अध्यक्षलाई पनि नसोधेर 165 सिटमध्ये जम्मा 18 सिट जितेका पार्टी छ। 145 सिटभन्दा बढी 47 सिटमा यो पार्टीले हारेको छ। अब उहाँलाई हामीले चाहिँ के लागेर भन्दाखेरि प्रधानमन्त्रीको सेवा सुविधाले मात्रै उहाँ त्यो कुर्सीमा टाँसिनु भएको छ, नत्र चाहिँ हरेक 147 क्षेत्रमा जानुहुन्छ, सबै ठाउँ हारेको छ। यो देश मैले किन बनाउने, यिनीहरूलाई दुःख दिनुपर्छ भन्ने उहाँलाई व्यक्ति मनमा त्यो छ क्या। यो सान सौकतको निम्ति कुर्सी ओगटे पनि प्रचण्ड जुन 18 सिटमा झर्नुभयो नि, 70 सिटमा 25 सिटमा झर्नुभयो नि प्रत्यक्षतिर, त्यो यता उहाँलाई के छ, यो देश चाहिँ रहोस् कि नरहोस् मतलब छैन, सलाम ठोक्न कोही सान सौकत गर्नको लागि प्रधानमन्त्री प्रचण्ड बनाउनको निम्ति मात्रै उहाँ
यो तपाईँहरूले आफ्नै सत्ता नपाउन्जेल मात्रै भनिरहनु भएको छ होइन?
होइन, हामीले देख्यौँ योजना सपना उहाँलाई। अब उहाँले त चाह्यो भने ल है म प्रधानमन्त्री भएँ, काङ्ग्रेसलाई पनि दुई चारवटा मन्त्रालय दिउँ भन्न सकिन्थ्यो। काङ्ग्रेस आएको ठाउँ आउँदै नआउने होइन, राष्ट्रपति दिएर झगडा गराएर एमाले र काङ्ग्रेस झगडाउन खोज्नुभयो क्या। त्यसैले काङ्ग्रेसका विज्ञ बोलाएर, माओवादीका विज्ञ बोलाएर, एमालेका विज्ञ बोलाएर देशको आवश्यकता के काहीँ चिन्तन देख्नुभयो काहीँ छ? उहाँ त चिडचिडाएर मात्रै छ।
छ नि, उहाँले देशलाई म बनाउँछु भनेर यत्रो काम गर्छु भनेर भनिरहनु भएको छ, अनि कामै गर्न दिनुहुन्न तपाईँहरू जस्तो मान्छेले अनि तुरुन्तै खुट्टा तानिरहनु भएको छ, कसरी गर्नुहुन्छ त उहाँले काम?
मुखले भन्नुभयो उहाँले देशलाई आशा देशलाई आशावादी अब खुट्टा कसरी
अब जस्तो सरकारलाई साथ दिन्छु, स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भनेर त्यसरी सहमति गर्नुभयो, एकाएक असार 17 गते मध्यरातमा फेरि अर्को घरमा गएर
नै कहिले काहीँ उहाँ त उहाँलाई जनमत, उहाँलाई कुर्सी, उहाँलाई अवसर, सुन्नु उहाँलाई सबै कुरा सुन्नु म भन्दैछु, उहाँलाई अवसर कुर्सी जति जे अवसर हो त्यो चाहिँ यथार्थमा उहाँको योग्यता, इच्छा शक्ति, योजना, सपना मुताबिक थिएन।
यो पटक तपाईँले यहाँ सुन्नुहोस् न, क्लियर एउटा कुरा।
बाध्य काङ्ग्रेस र एमालेको एक प्रकारको टक्करको त्यो चमेलीलाई छुचुन्द्राको टाउकोमा चमेलीको तेल, छुचुन्द्राको टाउकोमा चमेलीको तेल त्यो दुरुपयोग हो। सुन्दरीले गरेछ भनेपछि त्यो विश्व सुन्दरी हुन्छ, छुचुन्द्राले चमेलीको तेल घसेर विश्व सुन्दरीमा लियो भने जित्छ त। त्यस्तै उहाँले
तर सुन्नु न, अब एउटा यो हामी एकदम पोइन्टमा कुरा गरौँ होइन, जस्तो असार 17 गते मध्यराति केपी शर्मा ओली एमाले अध्यक्ष र कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच जुन सहमति भयो मध्यरातमा, त्यो चाहिँ खास सहमति अहिलेसम्म बाहिर आएको पनि छैन। यो किन लुकाइरहेको छ सहमति चाहिँ?
हामीले राजनीतिक मन्त्री भनेको के हो भन्दाखेरि प्रधानमन्त्री मन्त्री भनेको मन्त्री जोडिन्छ नि त। मन्त्री भनेको मन्त्रबाट हो। कैयौँ कुरा मन्त्र गोपनीयता भन्ने हुन्छ, राष्ट्र रक्षाको लागि गोपनीयता चाहिन्छ होइन?
होइन, ल यस्तो कुरामा किन गोपनीयता राख्नु? जनतालाई सबै कुरा भन्नु पर्यो नि।
नत्र चाहिँ आफै शपथ खुवाइने गरिन्छ। हरेक कुरा गोपनीयता हुन्छ। हामी केही संविधानका केही धाराहरू संशोधन हुँदैछन्, ती हुने आवश्यकता देखियो भने हामी बुद्धिजीवीसँग छलफल गरेर यो देशको, किन भन्दाखेरि हामीले प्रचण्डलाई पत्याउनुको निम्ति हामीले धेरै यो संविधानमा जनताले चाहिने भन्दा बढी चिज छ।
अनि कस्तो गोपनीयता सहमतिमा पनि होइन, सुन्नु न,
अब यही समानुपातिक म जो समानुपातिक सांसद छु नि, नेपालको पहिलो अनिर्वाचित ताननीय भनेको प्रचण्ड हुन्।
सुन्नु न, अब
70 सिट तपाईँले चाहिँ विस्तार भयो नि, तपाईँलाई थाहा छ नि।
कस्तो अनिर्वाचित कुरा गर्नुहुन्छ, निर्वाचन गरेर आउनु भएको छ, जे पनि चाहिँ नभनौँ होइन, तर
सुरुमा उहाँले ल्याउनु भयो, उहाँलाई खुसी पार्नको निम्ति, उहाँलाई खुसी पार्नको निम्ति, सुन्नु न, उहाँलाई खुसी पार्नको निम्ति 70 सिट गिरिजा बाबुले सुरुमा दिनुभयो नि त। त्यसपछि उहाँलाई लाग्यो म चुनाव जित्दैन, अब त्यही सब्सिडी उहाँले खोज्नुभयो होइन। अनि त्यो समानुपातिक 70 सिट भएपछि उनले चुनावी खर्च आयो, अनेक अनेक घुम्न पाए, मन्त्री भए। त्यही आडमा आधा ब्यारेकमा भएका लडाकुहरू, आधा कृष्ण सिटौलालाई चाहिँ राज्यको संयन्त्रलाई पङ्गु बनाएर उहाँहरूले 64को चुनाव जित्नुभयो। त्यसपछि समानुपातिक सिस्टम र अनि यति यति सानो देशमा सङ्घीयता आवश्यक थियो कि थिएन हाम्रो ठाउँमा छ। उहाँ त नमाने भने 18को सट्टा म 36,000 मार्छु भन्नुहुन्छ। हेर्नुहोस् है, बाध्यताले उहाँलाई मनाउने क्रममा नचाहिने नचाहिने काम गरिएको छ। सोभियत सङ्घ भनेको नेपालभन्दा, नेपाल 3 करोड हो भनेपछि 1,47,000 मात्रै छ भनेपछि सोभियत सङ्घ कति ठुलो थियो भन्दाखेरि करिब 124 गुणा ठुलो थियो। नेपालभन्दा 124 गुणा ठुलो थियो। अनि अब त्यत्रो ठुलो देश, त्यहाँ चाहिँ सङ्घीयता आवश्यक थियो। भारत चाहिँ हामी नेपाल जस्ता करिब करिब 28वटा प्रान्त, 22 गुणा ठुलो छ। सुन्नु न, त्यो कारणले सङ्घीयता हो होइन।
तर यस्तो छ क्या हो, तर प्रचण्डजीले मात्रै ल्याएको संहिता त होइन नि त फेरि।
अब यो प्रचण्डजीले कहाँ चाहिँ फसाइदिनु भयो भन्दाखेरि देशलाई जाति उचालिदिनु भयो, भेग उचालिदिनु भयो, इन्डिया उचालिदिनु भयो, सिक्किम टुप्पो प्लानमा इन्डिया आयो होइन।
तपाईँले
अनि नेपालको द्वन्द्वमा खेलेर कोही मान्छे हुन्छ पैसा दिए भरले छोराको विवाह क्यान्सल गरेर कोही भन्छ? मोदीजीले जयशङ्करलाई कसरी पठाउनु भयो भन्दाखेरि छोराको विवाहको दिनमा त्यो दुलै त मैले लभ गरे भन्ने शैलीमा उहाँले त विवाह क्यान्सल गराउन जयशङ्कर पठाउनु।
अब एउटा कुराको एन्सर दिनु, तपाईँले त्यो हिजोको कुरा गर्नुभयो होइन, त्यही त।
त्यो कसको भन्दाखेरि प्रचण्डको आडले। त्यसैले कैयौँ बुँदाहरू हामीले संविधान 72मा जारी गऱ्यौँ। त्यस यताका अभ्यासले पार्टी त झन् झन् साना भए, बहुमत भएन। अनि अब संविधान संशोधन गर्ने एमाले र काङ्ग्रेस एक ठाउँमा नआइकन हुँदैन। अब कति समस्या छन् त त्यो अध्ययन गरेर अध्ययनको आधारमा दुई पार्टीको गोप्य सहमति बिस्तारै आउँछ।
ओके, भनेपछि त्यो चाहिँ के भन्छ, प्राइभेसी, गोप्यताको सहमति जुन छ त्यो चाहिँ भङ्ग नगरेको।
हो, हामी विज्ञ जुटाउँछौँ होइन, परिस्थितिले कति साथ दिन्छ, नेताहरू। अब हामी त काङ्ग्रेस र एमाले अब मानमाथि भुक्तमान भइसक्यौँ हामी होइन।
ठिक छ। अब मलाई एउटा कुरा भन्नु न, यहाँ सुन्नुहोस् न, संविधान संशोधन एउटा विषय हो नि होइन, संविधान संशोधन, त्यसमा के के संशोधन हुन्छ?
हो, अब त्यो चाहिँ हरेक पाटा देशका कहाँनिर कति जस्तै सङ्घीयता 753 सरकार आवश्यक छन् कि छैन, अथवा कम भयो कि बढी छन् होइन, जिल्ला समन्वय आवश्यक छ कि छैन। अर्को भनेको जिल्ला विकास शिक्षा कार्यालय जो हिजो जिल्ला जिसिओले कार्यालयले जिसिओले जुन गर्थ्यो नि त्योभन्दा पालिका स्तरमा अलिकति स्वेच्छाचारिता भएको छ कि त्यो जिसिओलाई बलियो बनाउने हो कि अथवा पालिकाले गर्न सक्ने भने जिसिओ जिल्ला शिक्षा पनि किन राख्ने होइन, अनि पालिका सक्षम छन् भने जिल्ला समन्वय किन राख्ने होइन, अथवा प्रदेश नराखे बढी भए पनि अब जस्तै लुम्बिनी प्रदेश र केही प्रदेश लुम्बिनी र गण्डकी एउटा हुन सक्छ होइन, मधेस र चाहिँ कोशी एउटा हुन सक्छ, प्रदेशको सङ्ख्या पनि घट्ने हो कि पुरै प्रदेशै सङ्घीयतै आवश्यक छैन कि होइन।
जस्तो पछिका कुरा भयो,
यो सबै कुरा कुन हदसम्म जनसमुदायले पचाउँछन्।
तर छ नि, कङ्ग्रेस र एमाले मात्रै गरेर त यो हुँदैन होला फेरि संविधान संशोधन
त्यो दुई दलको कुरा, दुई दलको अहिले जो तपाईँले जो गोप्य सम्झौता के हो भन्नुभयो भने किन आएन भन्नुभयो, त्यो देशको संविधानसँग जोडिएको हुनाले हामी होमवर्क गरेर मात्रै त्यसको निरूपण हुँदैछ।
अब सुन्नुहोस् न, केपी शर्मा ओली र शेरबहादुर देउवा कति समयसम्म चाहिँ कुम जोडेर अङ्कमाल गरेर बस्न सक्नुहुन्छ होला त? यो पनि त जनतालाई त स्योर छैन, अब यो कति दिन हो, कति महिना हो भनेर।
अब यो चाहिँ बल्लै भो बेटा खुली दिल पेट भन्छन् नि, हामी बल्लै ठुला दुई पार्टीको, किन भन्दाखेरि विदेशमा अहिले भारतमा नीतिश कुमार र चन्द्रबाबु नायडूले के गरी अर्घेलो गर्ने होइन, उहाँहरू प्रधानमन्त्री हुने ठाउँ छ।
बल्लै
तर चाहिँ भारतमा के छ भन्दाखेरि आफ्नो हैसियतमा छन् उनीहरू। प्रधानमन्त्री खोज दुई पार्टी ठुला पार्टीसँग प्रधानमन्त्री माग्नै खोज्दैनन्। प्रचण्ड मात्रै हो भने बेगर सिंहसँग झम्टिन जाने यस्तै छ, यस्तै सिंहसँग झम्टिन जाने।
र उहाँको पावर छ, उहाँले आफ्नो पहुँच राख्न सक्नुहुन्छ, गर्नुभयो होइन?
त्यसैले हामी अब सुनारको सयत्रो लुहारको एक साना पार्टीले एमालेका झरेका पातहरू र जीबी राईको फोहोरमा उम्रेका च्याउहरू जम्मा भएर अहिले के भन्छ, साना पार्टीले के यतै केही काम गरे भने मैले गरेँ भन्छन्, अनि त्यहाँनिर खाल्टो परेको हुन्छ। यो 30 वर्षसम्म के गरे अब हेर्नुहोस्। त्यसैले यसलाई 3-4 वर्ष चाहिँ 3-4 महादेशमा गएर 3-4वटा तरुनी घुमाएर यहाँ चाहिँ जनयुद्धमा हामी मारिएका थियौँ, हामी मर्नबाट बाँचिएका छौँ। रवि लामिछाने त्यो बेला यो बेला भागेर सोमनाथ श्रेष्ठ कुई कुई सुई कुच्चा टेकेर भगौडाहरू बाँच्न गए उतिखेर।
कस्तो भगौडा भन्नुहुन्छ?
अहिले यो नाच्न आउने
सुन्नुहोस् न, तपाईँहरूले काम गरेको छु भन्नुहुन्छ, देशमा गरी खाने अवस्था थिएन, भाग्नु भयो नि उहाँहरू, भाग्नु पनि होइन, उहाँहरू आफ्नो करियर बनाउँछु भनेर जानुभयो। अहिले के सिप सिकेर आउनुभयो, केही गर्छु देशलाई भन्नुभयो, अनि यसमा के ठुलो कुरा भयो त नि?
हो।
अनि
हिजो यहाँ दोहोरो द्वन्द्वमा मर्न लागि मर्ने खतरा थियो, हामी उतिखेर यहीँ भगौडा भएर
थियो त्यो त तपाईँहरूको शासन, यो यति वर्षदेखिको शासनले आफ्नो देशलाई एउटा सिस्टममा ल्याउन नसकेको रिजल्ट हो नि त होइन?
जे होस् जे होस् हामी ल्याउने।
यसलाई त पत्याउनुहुन्छ नि, मान्नुहुन्छ नि यसलाई।
अहिले हामीले ल्याएको लोकतन्त्रमा उहाँहरू लभ लेटर लेख्दा लेख्दै डेटिङमा बस्दा बस्दै जो चुनाव जित्ने स्थिति आयो नि हो, उनीहरूलाई परिवार नियोजनको साना दलको परिवार नियोजन टोली हो।
अनि जनताले उहाँलाई पत्याउनु भयो।
अहिलेको एमाले काङ्ग्रेसको गठबन्धन साना दलको परिवार नियोजन बटालियन हो यो।
तपाईँलाई यस्तो शब्द चाहिँ कहाँबाट आउँछ? धेरै अध्ययन गर्नुहुन्छ क्या?
उहाँहरूको पीडाले, उहाँहरूले जो पीडा दिनुभएको छ जनतालाई, त्यसको चाहिँ मलाई म कहाँ रिफ्लेक्स भएको हो यो।
ए ओके, त्यो रिफ्लेक्सन यता आयो होइन?
हो, जनताले जुन पीडा भोगेका छन्,
अब मैले अघि सोधिरहेको थिएँ के भन्दाखेरि, जस्तो केपी ओली र शेरबहादुर देउबाको गठबन्धन कति समय टिक्छ, समीकरण भन्नुहुन्छ क्या तपाईँहरू त गठबन्धन नै भन्नुहुन्छ होइन?
मैले अघि भनिहालेँ त, मैले काङ्ग्रेसको चुनाव के अरे बालकृष्ण खाँड, एनपी छ, जीवन परिवार, त्यसपछि आएर शेखर कोइराला, शङ्कर भण्डारी, रामहरि खतिवडा, म सबैसँग टचमा छु। र उहाँहरू हामीमा सहमति के भएको छ भन्दा लगभग जानेर देउबा र ओली बिचमा, एमाले र काङ्ग्रेस बिचमा, जानेर प्वाल पढन्न त्यहीँनिर टाराउन भन्ने हाम्रो सहमति।
भनेपछि स्योर छैन।
देश बनाउनु पर्ने छ। अबको 10 वर्षमा लेखिराख्नुहोस्, यसो तपाईँको यो आजको इन्टरभ्यू हिस्टोरिकल हुन्छ।
तर यहाँ सुन्नुहोस् पहिला, यहाँ सुन्नुहोस् न पहिला।
हिस्टोरिकल कसरी हुन्छ भन्दाखेरि अबको 10 वर्षमा देश दुई दलीय सिस्टममा गयो। एमाले र काङ्ग्रेसका भन्दा पनि बढी जनताको सेवा तपस्या गरेको कोही तपी आउला, नत्र अरू साना पार्टीको परिवार नियोजनको युग सुरु भयो।
तपाईँले त्यस्तो त भन्नुभयो, तर देश बिगार्नको लागि, भ्रष्टाचार लुकाउनको लागि, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि जब हाम्रो के अरे बेचेन झाको पक्राउ भयो, अनि यो भुटानी शरणार्थी काण्डदेखि लिएर यो गिरिबन्धु टी स्टेटका कुरा आयो नि, तब चाहिँ देउबा र ओलीको चुचो मिल्यो भनेर चाहिँ यति धेरै रिफ्लेक्सन, यति धेरै कुराहरू आइरहेको छ। यसलाई तपाईँहरू के मान्नुहुन्न?
अब
तपाईँहरू आफूलाई कसरी चाहिँ पुरै दुधले नुहाएको भन्ठान्नुहुन्छ क्या?
शेरबहादुर देउबा मेरो दाजु हुनुहुन्छ, 7 साल जन्मनु भएको, घरभन्दा बाहिर पनि आउनु होइन। त्यस्तो ठाउँको त्यो शेरबहादुर देउबाका उमेरका मान्छे लगभग मरिसके, त्यस्तो ठाउँबाट उठेर उहाँले गिर्जा गणेशमान कृष्णप्रसादको लामो सेवा गर्नुभएको थियो होइन। र आर्जु भाउजूको उहाँको पुर्ख्यौली सम्पत्ति नै कति छ कति छ के बुझ्नुभयो नि। त्यसो भएरले
होइन छ, तर रिजल्टमा त त्यो आएन।
अनि अब उहाँहरूलाई लागेको खाएको रिस मान्ने म अब तपाईँ मलाई पनि आज के अघि के भन्नुभयो, हो टोपी लाउनु भएको छ भनिदिनुहुन्छ तपाईँ, लागेको खाएको रिस मान्नु, म कति दिन भोको रहेँ तपाईँलाई के थाहा होइन।
अहिले यो आरोप किन लाग्यो त? होइन,
यो समाज के छ भन्दाखेरि लायो लायो खायो खायो भन्ने समाज हो। प्रचण्ड त के भन्थ्यो अस्ति पोहोर चाहिँ 74देखि 78सम्म ओली प्रधानमन्त्री भएपछि हेर्नुहोस् त ओली कहाँ भाँडाकुँडा पनि कस्तो अर्को एउटा भान्सामा भाँडाकुँडा कति हुन्छ ल भन्नुहोस् त, खाएको पनि लागेको पनि रिस मान्ने मान्छे।
तपाईँले प्रचण्डको रिस गरिरहनु भएको छ, प्रचण्डले यस्तो लाए, यस्तो गाडी चढे, सत्तामा आए भन्नु त भयो नि, तपाईँलाई पनि त रिस छ।
होइन होइन होइन, उहाँलाई अब भारत पठाउँछौँ, भारत एउटै अध्ययन भ्रमणमा उहाँलाई के पठाउँछौँ भन्दाखेरि राजनाथ सिंहबाट 1 महिना ट्युसन पढ्ने उहाँले, आफूभन्दा कान्छो नरेन्द्र मोदीलाई कसरी उहाँले चाहिँ 10 वर्षबाट अब ह्याट्रिक 3 कार्यकाल कसरी सघाउनु रहेछ, उहाँले पाठ कसबाट सिक्नुभयो भने कटप्पा जस्तो झलनाथबाट पाठ सिक्नुभयो होइन।
कहिले पठाउनुहुन्छ?
ओलीले त माधव र झलनाथलाई प्रधानमन्त्री बनाउनु भएकै थियो। माधव र झलनाथको पूजा गरेपछि बल्ल ओली आउनुभएको हो प्रधानमन्त्रीमा होइन।
र प्रधानमन्त्री हुँदाखेरि माधवलाई कति सताउनु भयो प्रचण्डले, त्यो पनि तपाईँ देख्नुहुन्छ।
ओलीले सताएको देख्नुहुन्न माधवजीलाई, त्यसरी पार्टी फुटेर जानुभयो उहाँ।
सुन्नु न, सुन्नु न, होइन, ऊ गद्दार हो, पाप झरेका हुन्।
अहिले उहाँको
उहाँको कुनै पनि व्यक्ति, दुनियाँको कुनै पनि व्यक्ति आफूले प्रधानमन्त्री बनाएको पार्टी छोडेको इतिहास छैन कसैले पनि, बुझ्नुभयो नि? तपाईँलाई कुनै पार्टीले प्रधानमन्त्री बनायो, फेरि बनाउँछ, तर तपाईँ के गर्नुहुन्छ? आशा थापाले के गर्छ? शारदा थापाले के गर्छ? हिजोसँग म प्रधानमन्त्री भइसकेँ, तपाईँसँग मेरो गुनासो चाहिँ यति छैन। गणेशमान बस्नुभयो नि घरमा, कृष्णप्रसाद बस्नुभयो नि, हो त्यसरी उहाँले घरमा बस्न सक्नुहुन्थ्यो। तर देउवाको दैलोमा, काङ्ग्रेसको भैलोमा आफ्नो पार्टी फोडेर, त्यसैले यो कुहिएको अन्डाको कुरा धेरै नगर्नुहोस्।
ठिक छ, अब यो कुरा नगरौँ भनेर तपाईँले भन्नुभयो। अब जस्तो 28 गते प्रधानमन्त्री प्रचण्डले सम्भवतः नेकपा एमाले विचार गरिसकेको छ जस्तो लाग्छ यो विश्वासको मत नदिनको लागि होइन, राजीनामा दिइसकेको छ, सरकारबाट फिर्ता भइसकेको छ। तर रासोपा राजीनामा दिन गयो, फर्केर आयो राजीनामा नदिकन। अब रासोपा भनेको त जता पनि नभई नहुने टाइपको क्या के भन्छ नि, आफू नगएसम्म सरकार नबन्ने टाइपको एउटा हुन्छ नि त, त्यस्तै टाइपको पार्टी छ।
हो,
अब तपाईँहरूको यो पार्टीमा रासोपालाई राष्ट्रिय स्वतन्त्र पार्टीले हामी सरकारमा सहभागी हुन्छौँ भन्यो भने ल्याउने कि नल्याउने त?
एक थोपा पसिना बगिया पार्टी आउँछन्। अब यो फोकटमा लाटरी परेका, समयको चाहिँ चिट्टा परेका होला, यो सम्झने पानी छम्किने हो, उनीहरूको राजनीति यति हो।
कसरी तपाईँले यति हो भन्नुहुन्छ? रवि लामिछानेको त्यत्रो सशक्त जुन चाहिँ अहिलेको देखिएको, जसो रवि लामिछानेको डरले तपाईँहरूले अहिले सरकार गठबन्धनै तोडिदिनु भयो भन्नुभएको छ।
अब त्यो त अब चाहिँ त्यो नै उहाँको हामी त आराम गर्न चाहन्थ्यौँ। खासै उहाँ नीति सिद्धान्त आदर्श सुन्नु न, मेरो कुरा सुन्नु न, सुन्नु सुन्नु यति नजान्नु, सुन्नु भने मेरो कुरा नीति सिद्धान्त आदर्श निष्ठा नियत असल भइदिएको भए हामी एमाले पञ्चायतसँग भेट्दा, राणासँग भेट्दा, काङ्ग्रेससँग भेट्दा, माओवादीसँग भेट्दा थाकिसकेका छौँ।
उहाँ ल हेर्नुहोस्, रवि लामिछानेको पालामा भुटानी शरणार्थी काण्ड अहिले बेचैन झा पक्राउ पर्नुभयो,
तर यिनीहरू लभ लेटर हेर्नु त ती हेर्नुलाई एक अर्काका डिभोर्सीवाला मात्रै छन् तिनीहरू, डिभोर्सीहरूको क्लब। अब उनीहरूको विवाह 5-6 भन्दा बढी एक दुई एक उसमा पैसा त कोही रहेनछन् होइन। त्यसैले यस्ताहरू
अनि घरबार बिग्रेपछि तपाईँहरूले जस्तो सरकार छोडिदिएपछि भने जस्तै उहाँको पनि होला।
सुन्नु न, सुन्नु, यिनीहरू चाहिँ किन भन्दा देशको चिन्तन आदर्श होइन। र एउटा जीबी राईले मैले के सोच्छु भन्दा रासोपा गठन हुँदाखेरि क्या जो युवाहरू देखेँ म त अहिले एमाले र काङ्ग्रेसको दिन सकियो, वास्तवमै युवाहरू यो देश बनाउन एउटा छुट्टै खालको सेन्टिमेन्ट आइसकेको छ है भन्ने सोचेको थिएँ। त्यो त जीबी राईले सहकारी लुटेर बनेको अरबौँको पैसामा मोमो पनि खाने, तेलमा तेल फुल ट्याङ्की तेल पनि हाल्न पाइने गएर ती बेरोजगारहरू हिँडिरहेछ। त्यसले यो जीबी राईको फोहोरमा उम्रेका विषालु च्याउ यिनीहरूको परीक्षण भएकै छैन होइन। अब यो उसमा जान्छ, डम्पिङ साइटमा जान्छ,
भनेपछि तपाईँहरूले सरकारमा सहभागिता गराउनुहुन्न किन?
हुँदैन। अब आफै भन्नु न, मान्छेको हिजो स्कुली विवाह गर्दाखेरि के हुन्थ्यो तपाईँ थाहा पा, अर्को जात कुल सुल सम्झिन्थ्यो नि। अहिले 21औं शताब्दीमा राजनीति स्कुलिङ खोजिन्छ। तपाईँको गुरु मदन भण्डारी हो कि मनमोहन हो कि गणेशमान हो कि कृष्ण प्रसाद हो कि त्यो हो भने अब जीबी राई हो, जीबी राईलाई आदर्श मानेर कोही हिँड्छ?
गुरु छैन भन्नुभयो, ल ठिक छ। अब अर्को ठिक छ,
ल ठिक छ, ठिक छ, जीबी राईको फोटो लगेज टाँसेर कोही हिँड्छन् भने र तिनले चाहिँ कोही चुनाव जितेर आउँछन् भने कोही बात भएन, हामी हारौँला।
सुन्नु न, अब अहिले राष्ट्रपाको जुन तपाईँले कुरा गर्नुभयो नि, अब तपाईँले राजसभाको कुरा गर्नुभयो नि, यही जीबी राईजीको, रविजीको होइन।
हो,
अब अहिले भर्खरै फेरि रविजीको पार्टीमा उहाँको महामन्त्री प्रवक्तालाई निष्कासन गरियो होइन, केन्द्रीय सदस्यबाट पनि साधारण सदस्य मात्रै बनाइएको छ क्या, उहाँले बस्दैन कि समथिङ के भन्नुभएको छ। हिजो प्रेसमिट पनि यहाँले सुन्नुभयो होला, हेर्नुभयो होला। तपाईँले पतनको बाटोमा सब पार्टी भनेर भन्नुभयो, यो केसलाई चाहिँ तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुभयो त?
चोरहरू चोर्ने बेला एकमत हुन्छन्, भाग बन्डाको बेला झगडा गर्छन् होइन। जीबी राईको पैसा कहाँ कहाँबाट ढाकारामको पैसा त्यो जम्मा भएको छ, अनि त्यो निकिता भाउजूले चलाउनु भयो भन्दाखेरि छन् कति कति ढकालजीले पनि। त्यसमा चाहिँ पाउने र नपाउने बिचको द्वन्द्व हो कि जे होस् होइन। उहाँहरूको पिरती भनेको सोम लगायो मङ्गल फाट्यो होइन, म सोम लगायो मङ्गल फाट्यो पिरतीको बारेमा धेरै नबोलौँ।
ओके, भनेपछि ठिक छ। अब अर्को कुरा, जस्तो सरकार बन्ने, नयाँ सरकार बन्ने जुन हल्ला, प्रधानमन्त्री केपी शर्मा ओली हुने हल्ला खल्ला अहिलेसम्मको लागि होइन, र यो बिचमा चाहिँ केपी ओलीले प्रधानमन्त्री बन्छु भने पनि कङ्ग्रेस सभापति शेरबहादुर देउवा ठुलो पार्टीको हुनुहुन्छ, उहाँको सिट सङ्ख्या हेर्ने हो भनेदेखि होइन, र त्यो हिसाबले शेरबहादुर देउवा नै कति संविधानको धारा 76 कति 3बाट शेरबहादुर देउवा बन्ने पनि सम्भावना धेरै छ है।
हो हो
र यो भन्ने खालको हल्ला चलिरहँदाखेरि नेकपा एमाले के सोचिरहेछ यति बेला?
अब यसो छ, हिजो पनि 74मा पनि केपी ओली धारा 72 को 2 अनुसार नै प्रधानमन्त्री हुनुभएको र देउवा पनि धारा 72 को 2 अनुसार नै प्रधानमन्त्री हुनुभयो।
हुनुभयो।
एकै धाराबाट दुईजना प्रधानमन्त्री हुँदा रहेछन् त, विकल्पको नजिर पनि छ। धारा 76 को 2 भनेको र प्रचण्ड एकै होइनन् कि, त्यो धारा विफल भएको होइन कि प्रचण्ड मात्रै विफल भएका हो।
होइन होइन, अहिलेको कुरा।
सुन्नु न, त्यो धारा अनुसार अरू कसैले बहुमत पुर्याउन सक्छ भने अन्त जाँदैन, तर पुर्याइसकेन जान्छ, 3मा जान्छ। अनि 3ले पनि विश्वासको मत पाएन, 4मा जाला। त्यसो भएको हुनाले धारा भनेको अरू 3 धारामा पानी छैन, 2 धारामा पानी छ। अनि पानी जो छ त्यही धारा खुल्छ नि त, राष्ट्रपतिले त्यति बुझिदिनु होला।
तर यो देश एकदमै अस्थिर भएर गयो है। अब सबैलाई सत्ता चाहिने, शासन चाहिने, पावर चाहिने, यो एकदमै गाह्रो भयो क्या, जनताहरू सधैँ मार्नु पर्ने भए। यो तरिकाले देश उँभो लाग्छ?
अब यो बेकार मार्नमा पनि कसरी भयो? चाइनिज आएनन्, इन्डियन आएनन्, जो भए पनि आफै चलेको छ होइन, आफै चलेको छ।
नेपाली नेपाली बिचको कुरा नि।
तर अब दुई पार्टीले एउटा लामो यात्रा हामीले राणा ढाल्न 7 सालमा पनि कम्युनिस्ट र काङ्ग्रेस लडेका हुन्, राजतन्त्र ढाल्न संयुक्त हो र प्रचण्डको महत्वाकांक्षाको व्यवस्थापनमा पनि अब हामी मिल्यौँ र साना सानाको चुमचुम, साना पार्टीको चुमचुम समाप्त पर्न पनि अब मिलेपछि अब 10 वर्षमा हेर्नु होला, मिसन 84मा पनि एकै पार्टीले बहुमत पाएपछि मात्रै पनि केही ल एकैले पाएर 15वटा होला आफूले राख्दा 10वटा दिएर यो देश थिला थिला भएको देश अझ पनि यो 8-10 वर्ष हाम्रो सहकार्यको राजनीति चल्छ।
दुई दलीय भन्नुभयो तपाईँले। अब तपाईँ समानुपातिक सांसद हुनुहुन्छ बाजुराबाट होइन? तपाईँ अब अघि मैले भन्ने पनि तपाईँलाई ढाका टोपी आजैदेखि पुरै चिरिच्याट्टै पर्नु भएछ भनेर, तपाईँ पनि प्रधानमन्त्रीको लाइनमा हो। एकदमै दागी व्यक्तिहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनको खेल यति बेला चलिरहेको छ भित्रभित्रै भन्ने पनि सुनिरहेको छ, कङ्ग्रेसबाट पनि एमालेबाट पनि।
मन्त्रीको अवस्था अब यो के हो भन्दाखेरि सबै मन्त्री सांसदलाई मन्त्री हुने हक छ र सबै सांसदले त्यो खोज्छन्। अनि दिए खान्थे मायाको दाहिने हातले भन्ने जस्तै हुन्छन्, तर नेताले जसलाई चाह्यो हुने त्यो हो। तर मेरो शब्दकोशमा के छ भन्दाखेरि मैले चाणक्यबाट पढेको र मेरा पार्टीका नेताहरू, अग्रज नेताहरूको आदर्श मैले सिकेको मदन भण्डारी, अहिले राजनेता केपी ओली, उहाँ मनमोहन अधिकारी, उहाँहरूबाट सिकेको पाठ के हो भन्दाखेरि थोरैबाट सन्तुष्ट हुनु, कहिल्यै नटक्नु।
ए भनेपछि भए पनि ठिकै, नभए पनि ठिकै।
त्यो म त्यसैले म सरकार पनि राम्रोसँग चलाउन सक्छु र मन्त्री भएन भने म सरकारको रक्षा अझ त्यहाँभन्दा राम्रोसँग गर्छु भन्ने मलाई विश्वास
तर तपाईँ सुदूरपश्चिमको होइन, सुदूरपश्चिमको हुनुहुन्छ, सुदूरपश्चिमकै अर्का नेता हुनुहुन्छ भीम रावल, जसलाई चाहिँ नेकपा एमाले यति धेरै चाहिँ पेलान दिएर यति धेरै नराम्रो तरिकाले राख्नु भएको छ।
हो। अब के त यतातिर मैले मेरो आफ्नो कुरा राखिसकेँ, सुन्नु न, सुन्नु सुन्नु, मैले गरेको छु, यो ढिलो चाँडो मिल्छ, अहिले यो स्थगित गरौँ।
तपाईँले सपोर्ट किन गर्नुहुन्न भीम रावललाई? के
किन भन्दाखेरि
बोल्नै चाहनुहुन्न?
मलाई यो विषयमा नबोल्ने भन्ने छ होइन, नबोल्ने भन्ने चाहिँ यो एउटा यो कुनै दिनमा एउटा निकासमा जान्छ।
ओके, नबोल्ने आदेश छ। ओके, भनेपछि अब ओलीको सरकार चल्छ नेपालमा, ओली राज्य आयो।
अब ओली राज्य भनेको हिजोको जस्तो तानाशाह जस्तै सान भान होइन, उहाँको राज्य भनेको नागढुङ्गादेखि यो नौ विषयसम्मको सुरुङ, जनताको सेवा, जनताको स्वाभिमान, जनता युवाहरू पुस्तालाई प्रेरणा, अनि वृद्ध पुस्ता जसले चाहिँ हिजो नाङ्गै खुट्टाले पनि दुःख गर्यो, जसले ठेला उठाएर दुःख यो देश बनायो, अग्रजहरूको सम्मान, त्यसको ग्यारेन्टी। जनवाद भनेको त्यो छुट्टै छुट्टै ऊ होइन कि हरेक वृद्धहरूको अग्रजहरूको सम्मान हुने, युवाहरूलाई उत्प्रेरणा दिने, अनि हातमा सिप भएकाले काम गर्ने र जहाँनिर अवरोध छ त्यो हट्ने। सुरुङ युग भन्नुहोस्, तपाईँहरूको व्यापारको कुरा गर्नु, उत्पादन भन्नुहोस्, व्यापार भन्नुहोस्, अनि यी सबै कुरा देशको यो अहिले जाम भएको कुरालाई हामी अगाडि बढ्ने ओलीको एउटा महायज्ञ हो। उहाँले धन्यवाद, धन्यवाद, तपाईँले पनि धन्यवाद।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
Sharoda Creations. Open mind.